श्री गुरुपादुका स्तोत्रको छैटौं श्लोक आज हामीले स्वाध्याय गर्नेछौँ। पापान्धकारार्क परम्पराभ्यां तापत्रयाहीन्द्र खगेश्वराभ्यां जाड्याब्धि संशोषणवाडवाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां। नमो नमः श्री गुरुपादुकाभ्यां। यो श्री गुरुपादुका स्तोत्रमको छैटौं श्लोक हो। यो श्लोकमा गुरुका पादुकालाई शिष्यको जीवनमा रहेका सबैभन्दा ठूला शत्रुहरू काम, क्रोध, लोभ, मद, मात्सर्य इत्यादि यी सबैलाई नष्ट गर्नेवाला अनि साथमा गुरुका पादुकाहरूलाई के भनियो? त्रिविध ताप, तीन प्रकारका दुःखहरूलाई नष्ट गरिदिनेवाला, साथमा मूर्खतालाई पनि जडतालाई पनि नष्ट गरिदिनेवाला हुन्। त यस प्रकारले गुरुका पादुकालाई या गुरुको कृपालाई या हामीले भनौँ गुरुका चरणलाई शक्तिशाली प्राकृतिक तत्त्वका रूपमा तुलना गरिएको छ, जसले पापादि रूपी शत्रुहरूलाई नष्ट गरिदिन्छ, त्रिविध ताप नष्ट गरिदिन्छन्, जडतालाई पनि नष्ट गरिदिन्छन्। यसैलाई लिएर यहाँ हेर्नुहोला, हामीले यसको एक एक पदको पहिले व्याख्या गर्नेछौँ। शब्दको अर्थको रूपमा रहेको व्याख्या यसपछि मैले गर्नेछु। एकपटक श्लोकको एक पद उच्चारण गरेर त्यसमा के भनिएको छ भनेर मैले हजुरलाई पहिले जानकारी गराउँछु है त। पापान्ध कारार्क परम्पराभ्यां, यो पदमा के भनियो? जुन गुरुका पादुकाहरू यी पाप रूपी अन्धकारलाई, माथि भनियो पाप अन्धकार, पाप रूपी अन्धकारलाई एक क्षणमा नै नष्ट गर्नका लागि सूर्यका प्रखर किरणहरू जस्तै बनिदिन्छन्, हैन? पाप रूपी अन्धकार, अन्धकारलाई बिहानीको सूर्य उदाउने बित्तिकै अन्धकार नष्ट भएर जान्छ। हो त यो विभिन्न पाप रूपी अन्धकार हाम्रो जीवनमा छाएको छ। यो पाप रूपी अन्धकारलाई अनेक प्रकारका काम, क्रोध, लोभ, मोह, मात्सर्य, मद आदिलाई यो एक क्षणमा गुरुका सन्निधिमा पुगियो भने गुरुका चरण के बनिदिन्छन् अन्धकारका लागि? अर्क परम्पराभ्याम, सूर्यको प्रकाश बनिदिनुहुन्छ, सूर्यका किरण बनिदिनुहुन्छ। त यस्ता गुरुका पादुकालाई बारम्बार नमस्कार गर्दछु। दोस्रो पदमा के भनियो? तापत्रयाहीन्द्र खगेश्वराभ्याम। तापत्रय भनेको तीन प्रकारका ताप, ताप भनेको दुःख, हैन? तीन प्रकारका ताप। पहिले त हामीले तीन प्रकारका ताप कस्तो लियौँ? सांसारिक, मानसिक, प्राकृतिक दुःख भइहाल्यो। अच्छा, अर्को तापको पनि कुरा गरौँ जो ज्यादा प्रचलित छ। मैले यसलाई यहाँ लेखिदिएको छु, सांसारिक, मानसिक अरू प्राकृतिक दुःख, प्रकृतिबाट हुनेवाला। मानसिक, आफ्नो रूपमा हुनेवाला, सांसारिक भन्नाले संसारले गर्नेवाला। अब यसलाई हामी अर्को रूपमा पनि जान्दछौँ। के रूपमा? सांसारिक भन्नाले आधिभौतिक दुःख, मानसिक भन्नाले आध्यात्मिक दुःख, अनि प्राकृतिक जो यहाँनिर दिएको छ यसलाई हजुरहरूले आधिदैविक दुःख भनेर सम्झनु होला। कहीँनिर मनको दुःख, कहीँनिर शरीरमा व्याधि आदि, अनि कहीँ यो संसारका भौतिक जगतबाट दुःख, कहीँ भूकम्प आदि, कहीँ बाढी। त यो के हो? संसारको ताप हो। यी तापहरूले मानिसलाई सधैँ सताउने गरेका छन्। त यसलाई के बताइदियो? तापत्रय अहीन्द्र। अहीन्द्र भनेको यी के हुन्? नाग हुन्, सर्प हुन्। सर्पदेखि डराउनु हुन्छ नि। सर्पको कहीँनिर नजिक देख्ने बित्तिकै पनि सातो बुत्लो जान्छ, हैन? अनि यसका लागि अहिले कसलाई बोलाइन्छ? सर्प भगाउनेवालालाई या सर्प समात्नेवालालाई बोलाउने चलन अहिले चलेको छ। तर यहाँनिर जो मानिसहरूलाई सताउनेवाला तीन प्रकारका ताप छन्, आध्यात्मिक, आधिदैविक, आधिभौतिक ताप, यी के हुन्? विषालु नाग हुन्। अहिन्द्र भने नि, अहिन्द्र, यी अहिन्द्र हुन्। अहि माने सर्प, इन्द्र माने सर्पका पनि राजा। यस्ताका लागि अब पहिले कथा सुन्नु भएको छ, सर्प कसबाट डराउने हुन् या कसले सर्पहरूलाई नष्ट गरिदिन्छन्? गरुडजीलाई। गरुडजीलाई मानेको छ नि त, सर्पहरूका शत्रु हुन् भनेर। त यहाँनिर गुरुका पादुका के भए? यी संसारका दुःख रूपी सर्प वा नागहरूलाई भगाउन वा नष्ट गर्न गुरुका चरण पादुका के भनिदिन्छन्? गुरुका चरण पादुका गरुडको समान काम गर्दछन्। त यस्ता तीनै प्रकारको तापलाई नष्ट गराइदिने वाला गुरुका चरण कमललाई प्रणाम छ। एउटा आयो। अर्को यहाँ यो तल्लो लाइन हेर्नु होला, जाड्याब्धि संशोषणवाडवाभ्याम। अब जाड्याब्धि, जाड्याब्धि, जाड्य माने जडता भएको, अलि मूर्खता भनौँ, जडता भनौँ, अज्ञान भनौँ, या भनौँ न राम्ररी केही कुरालाई जान्न नसक्ने, सम्झन नसक्ने, यही त जडता हो। जडता पनि कति छ? जडताको महासागर छ। अवधि, अवधि माने जडता यति ज्यादा छ, सागरै हो। संशोषण, त्यसलाई सुकाउनेवाला, वाडवाभ्याम, समुद्रका भित्र उत्पन्न हुनेवाला आगो वाडवाग्नि भन्छ। यो को हो त? यो जडतालाई नष्ट गरिदिनेवाला गुरुका चरण हुन्। यस्ता नमो नमः श्री गुरुपादुकाभ्याम, यस्ता सर्वसामर्थ्यवान गुरुका पवित्र पादुकालाई म बारम्बार नमस्कार गर्दछु। यो अर्थ पदका हिसाबले मैले बताएँ। चारवटा पदको चार पंक्तिमा अर्थ हामीले गर्यौं। अब यहाँ शब्दको पनि अर्थ हामीले बुझ्ने प्रयास, हामीले शब्दको अर्थ बुझ्ने प्रयास यहाँ गरौँ। अब यदि बुझियो भने यसलाई हजुरले उतार्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, या यसैको पनि हजुरले फोटो खिच्न सक्नुहुन्छ। पापान्धकारार्क, अब यहाँ कति शब्द छ? पाप अन्धकार, हैन? अब यसैले अर्थ खुल्यो। पाप अन्धकार केले? अर्क परम्पराभ्याम। अर्क भनेको सूर्य हो है। पाप रूपी यो जो अन्धकारका लागि, पाप अन्धकार, पाप रूपी अन्धकारका लागि अर्क परम्परा, अर्क परम्परा सूर्यका किरण समूहहरूको यो प्राकट्य, सूर्यका किरण समूह यी प्रकट भए।
अब सूर्य उदायो भने अन्धकारको नामो निशान रहँदैन, अन्धकार रहँदै रहँदैन। त के भए? पाप रूपी अन्धकारका लागि गुरुका चरण के भए? सूर्यका किरण बनिदिए। यस्ता गुरुका चरणलाई नमस्कार छ। त गुरुका पादुकाहरू शिष्यको जीवनमा रहेका पाप रूपी भयानक अन्धकारलाई नष्ट गर्नका लागि सूर्यको प्रखर किरणका समान छन्। अर्को पंक्ति हेर्नुस्, तापत्रयाहीन्द्र खगेश्वराभ्याम। यहाँ कति शब्द छ? ताप त्रय अहि इन्द्र खग ईश्वराभ्याम, हैन? अर्थ बताइसकेको छु, फेरि पनि एक एक शब्दलाई हेर्नुहोस्। तापत्रय भन्नाले, त्रय भन्नाले तीन, ताप माने दुःख। अघि शारीरिक, मानसिक र प्राकृतिक ताप भन्यौं, त्यसैलाई के भनेका थियौं? आध्यात्मिक, आधिभौतिक, आधिदैविक ताप। तीनै प्रकारका तापलाई, ताप माने दुःख है, तीनै प्रकारका दुःखहरूलाई नष्ट गर्न यी के हुन्? यी दुःख के हुन्? पहिले दुःख बुझ्नु पर्यो। दुःख के हुन्? अहि इन्द्र, सर्पका राजा, विषालु नाग हुन् यी। यिनका लागि गुरुका चरण के बनिदिनुहुन्छ? खगैश्वराभ्याम, खगेश्वराभ्याम, पक्षीहरूका राजा गरुड बनिदिनुहुन्छ। त यहाँ त्रिविध तापरूपी विषालु नागहरूलाई नष्ट गर्नका लागि गुरुका पादुकाहरू गरुडका समान छन्। जसरी गरुडलाई देख्न साथ सर्पहरू भाग्छन् वा मारिन्छन्, नष्ट भएर जान्छन्, त्यस्तै गुरुका चरणको दर्शनले, गुरुका शरणमा जानाले, गुरुका कृपाले पापरूपी अन्धकार यो समाप्त भएर जान्छ, त्रिविध पाप नष्ट भएर जान्छ, त्रिविध दुःख नष्ट भएर जान्छ। दोस्रो पंक्ति हेरौँ है, जाड्याब्धि संशोषणवाडवाभ्याम। अब यो त बुझेकै छ। नमो नमः श्री गुरुपादुकाभ्याम। त यहाँ यसलाई बुझौँ। जाड्याब्धि, जाड्य अब्धि, अब्धि माने सागर, जाड्य अब्धि संशोषण वाडवाभ्याम। जाड्य माने जडता, ठिक छ, बुझियो नि। जाड्य माने जडता, जडता भन्नुहोस्, मूर्खता भन्नुहोस्, अज्ञान भन्नुहोस्, अलि चेतनाको कमी भन्नुहोस्, होइन? यो त कति छ, चेतनाहीनता कति छ, कति अज्ञानता छ भनेपछि अरे यो त चेतनाहीनता रूपी त महासागर छ, जडता त भरिएको छ, मूर्खता त भरिएको छ। यसलाई सुकाउनेवाला के चाहियो? आगो चाहियो, वाढवाग्नि चाहियो। संशोषण माने सुकाउनेवाला या सोच्नेवाला। बाढवाभ्याम, बाढवाग्नि भनेको के हो? समुद्रभित्र लाग्नेवाला भयानक आगो। समुद्रमा पनि अग्नि प्रज्वलित हुन्छ ज्वालाको रूपमा, जसले समुद्रको पानीलाई पनि सुकाइदिन्छ। त गुरुका चरण के भए? यहाँ हेर्नु होला, शिष्यको बुद्धिमा रहेको मूर्खता वा अज्ञान रूपी अथाह सागरलाई पूर्ण रूपमा सुकाइदिनका लागि गुरुका पादुकाहरू समुद्रभित्रको भयानक आगोका समान छन्। अर्थात् गुरुका दुवै चरण, चरण पादुका यी शिष्यको अज्ञानताको हरण गरिदिन्छन्, शिष्यको मूर्खताको हरण गरिदिन्छन्, शिष्यमा जो चेतनाहीनताको अवस्था छ त्यसलाई नष्ट गरिदिन्छन्। त यस्ता परम शक्तिशाली कृपालु श्री गुरुका पादुकालाई मेरो बारम्बार नमस्कार छ। त यो श्लोकले हेर्नुहोस्, मनुष्यका जीवनका तीन ठुला बाधाहरूलाई गुरुले धपाइदिनुहुन्छ, भगाइदिनुहुन्छ, हटाइदिनुहुन्छ, निवारण गरिदिनुहुन्छ।
के के कुरालाई? एक, पापको नाश गरिदिनुहुन्छ, दोस्रो दुःखबाट मुक्ति दिनुहुन्छ, अनि तेस्रो ज्ञानको उदय गराइदिनुहुन्छ। अब यसैलाई यहाँनिर यति कुरा हामी बुझौँ, पापनाश, पाप अन्धकार हो, गुरुका चरण सूर्य हुन्। मानिसले अन्जान वा भ्रमवश गरेका पाप कर्महरूले उसको जीवनमा अन्धकार ल्याउँछन्। गुरुको चरणको ओत लाग्नाले, शरणमा पर्नाले, गुरुको कृपा भयो भने ती सबै पापहरू सूर्यको अगाडि कुहिरो बिलाए झैँ विलीन हुन्छन्, समाप्त भएर जान्छन्। अब अर्को कुरा, दुःखबाट मुक्ति हुनु। यी दुःख के हुन्? सर्प हुन्, नाग हुन्। अनि गुरुका चरण के हुन्? गुरुका चरण गरुड हुन्। त शास्त्रका अनुसार मानिसले तीन प्रकारको दुःखको भोग गर्छ। आध्यात्मिक दुःख, जो शरीर र मनको दुःख हो। आदि भौतिक दुःख, अन्य प्राणी वा मानिसबाट जो प्राप्त हुन्छ। आधिदैविक दुःख, भूकम्प, बाढी आदि जस्तो जो आउँछ त्यो दुःख हो। त गुरुको कृपा भयो भने यी तीनै प्रकारका दुःख रूपी सर्पको विष हटेर जान्छ, सर्पहरू नष्ट भएर जान्छन्। अर्को एउटा कुरा ज्ञानको उदय। ज्ञानको उदय भयो, अज्ञान नष्ट भयो। बुद्धिमा रहेको जो जडता छ, यहाँ जडता ज्यादै मूर्खता भनेर नसम्झनु होला। जडता भन्नाले के हो? हामीले केही कुरा गर्यौं, त्यसलाई जति भने पनि बुझ्न नसकिने, यसलाई जडता भनिन्छ। अनि यो के हो? ठुलो सागर हो। अनि गुरुले विवेकका द्वारा ज्ञानको ज्योति दिएर त्यो अज्ञानतालाई समूल रूपमा नष्ट गरिदिनुहुन्छ। ल पढ्नुहोस् त यो श्लोक एकपटक। पापान्धकारार्क परम्पराभ्यां तापत्रयाहीन्द्र खगेश्वराभ्यां जाड्याब्धि संशोषण वाडवाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां। ओ सबैमा मेरो प्रणाम छ।